नमस्कार दर्शकवृन्द, हाम्रो प्रजाशक्तिमा तपाईहरुलाई स्वागत जनाउँदै म अञ्जन उपाध्याय आज दार्जिलिङको राजनीतिक बारे चर्चा परिचर्चा गर्न चाहन्छु। दार्जिलिङको राजनीति अहिले कुन दिशामा गइरहेको छ र बङ्गालले के गर्दैछ र सेन्टरले के गर्दैछ, यी तीनवटा पक्ष छन् दार्जिलिङको राजनीतिमा। दार्जिलिङमा एनडिए घटक दलहरू मोटामोटी सिक्स सिड्युलको उसमा लाइनमा आइसकेका छन्, इन्क्लुडिङ बीजेपी। अब अर्कातिर ममता बनर्जीको लाइन अझैसम्म स्पष्ट भएको छैन, तर आगामी 31 तारिकका दिन अनित थापाको भाषण अनुसार बैठक दार्जिलिङमा हुनेछ। डिजिएससीको पावर संक्रान्तमा कुन पावर कुन कुन डिपार्टमेन्टहरू अहिलेसम्म दिएको छैन भन्ने कुरामा, त्यस कुरामा मोटामोटी एउटा फेरि सायद डिपार्टमेन्टल थप त्यसैलाई अलिकति आधुनिकीकरण गरेर एउटा त्यही जस्तो स्वायत्त शासन छ त्यही उसमै दायरामै राख्ने एउटा विचार बङ्गाल सरकारको झल्किएको छ यस उसबाट। तर यहाँ प्रश्न के छ भन्दाखेरि अब एउटा कोर्ट एउटा ऊ ममताको हातमा छ, एउटा अब नरेन्द्र मोदीको हातमा छ। र जसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ अब यो दुईटै कोर्टमा चाहिँ कसले बाजी मार्न सक्छ भन्ने कुरा हो। त्यसका लागि अब बङ्गालका लागि विशेष गरेर ममता ब्यानर्जीका लागि अगर यदि more powerful like six schedule autonomy अगर यदि अनित थापाले ममता ब्यानर्जीलाई कन्भिन्स गरेर ल्याउन सक्छिन् भने त्यहाँभन्दा अर्को कुनै राम्रो प्रोसेस हुँदैन। किन बीजेपीका हातमा दिनु त्यो क्रेडिट चाहिँ ममता ब्यानर्जीले लिँदा भइहाल्यो नि। दार्जिलिङ पहाडका मान्छेलाई त अधिकार नचाहिएको, जसले दिए पनि, चाहे त्यो ममता ब्यानर्जीले दिउन् चाहे त्यो नरेन्द्र मोदीले दिउन्। त्यो सिक्स सिड्युलको अहिले जुन चाहिँ एउटा मोटामोटी एनडिए घटक दलहरूभित्रमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ, त्यो चाहिँ हालै विमल गुरुङले मलाई दिएको इन्टरभ्यूबाट मैले थाहा पाएको त्यो सारांश थियो। ल त्यसमा अगर लेफ्ट र कङ्ग्रेसले नि लास्टमा सपोर्ट गर्छ सिक्स सिड्युलका लागि चाहिँ, किन अगाडि पनि कङ्ग्रेस गभर्मेन्टको टाइममा नि सेन्टरमा कङ्ग्रेस हुँदा नि सुभाष घिसिङको पालामा सिक्स सिड्युलको बिल आएको थियो, जुन चाहिँ त्यसलाई उसमा विमल गुरुङले भनेअनुसार डम्पिङ ग्राउन्डमा राखिएको थियो र त्यसैलाई फेरि रिभाइभ गरेर नयाँ तरिकाले प्रोटेक्सन गरेर एउटा नयाँ बिल आउन सक्ने सम्भावना त छ। र त्यसका लागि एउटा ब्रड बेस्ड अन्डरस्ट्यान्डिङ चाहिन्छ भनेर विमल गुरुङसँग मेरो बात हुँदाखेरि कुरो निस्किएर आएको थियो र विमल गुरुङले त्यसका लागि अपिल पनि गरेका थिए, सबैलाई सहमतिकै साथ हामी अगाडि बढ्छौँ भनेर। त्यो अपिल हाम्रो प्रजाशक्तिको युट्युब च्यानल वा हाम्रो प्रजाशक्तिको फेसबुक च्यानलमा आएको थियो। र जसले गर्दाखेरि के भइरहेको छ भने अहिले अब सेन्टरले त किनभने यो पोलिटिकल इस्यु हो, त्यसैले गर्दाखेरि स्टेटले इन्टरफेयर गरेको मान्दैन। तीमाथि ममता ब्यानर्जी जस्तो स्ट्रङ बेङ्गल नेसनलिस्ट उसमा उनले कार्ड लिनु पर्छन्, किनभने 5% मान्छे भोटरहरू यस्ता छन् त्यहाँ, अगर यदि अलिकति पनि दार्जिलिङलाई डिभाइड गरियो भने वा केही मोर पावर दियो भने उनीहरूले फेरि त्यो रुलिङ पार्टीलाई भोट दिँदैन र जसले गर्दा उनीहरूको जहिले पनि बङ्गालमा रुलिङ पार्टीको बिचमा डर हुन्छ, चाहे त्यो लेफ्टको टाइममा नि किन नहोस्, त्यतिखेर त झन् डिफरेन्स बहुत कम्ती थियो। र तर पनि के ममता ब्यानर्जीले सिक्स सिड्युल दिन राजी हुन्छन्? किनभने त्यतिखेर जब वेस्ट बेङ्गल गभर्मेन्टले घिसिङ टाइममा गरेको थियो त्यतिखेर ममताले प्रोटेस्ट गरेकी थिएनन् त्यो प्रकारले सिक्स सिड्युल दिँदाखेरि। र अहिले पनि ममता ब्यानर्जीले सिक्स सिड्युल दिन तयार छिन् भन्ने ठुलो प्रश्न हाम्रो सामु आएको छ। सायद 31 तारिखै ममताको रणकौशल के छ यसबारेमा नवान्नमा जुन चाहिँ उसँग अनित थापा जसको नेतृत्वमा त्यहाँ डेलिगेसन वार्ता गर्न, अफिसियल लेभलको वार्ता गर्नका लागि गइरहेको छ भन्ने अनित थापाको एउटा भिडियोबाट हामीहरूलाई जानकारी लागे पश्चात के त्यसो भए 31 तारिक चाहिँ मोरलेस ममताको दार्जिलिङको बारेमा रोड म्याप के छ त्यो थाहा पाइन्छ। त अर्कातिर सेन्ट्रल गभर्मेन्टले चाहिँ के गर्छ त? के ममता ब्यानर्जीको विल बाहिर गएर सेन्ट्रल गभर्मेन्टले त्यहाँ अटोनोमी दिन्छ, सिक्स सिड्युल दिन्छ? त्यो पनि ठुलो प्रश्न छ क्या, ठुलो प्रश्न छ। त्यो दार्जिलिङे राजनीतिको एउटा विडम्बना त्यहाँ छ। तर यसपालिको विमल गुरुङको भनाइअनुसार चाहिँ यसपालि के छ भने अगाडिको सिक्स सिड्युलमा सबै नेपाली भाषीहरूलाई वा गोर्खा जातिहरूलाई प्रोटेक्सन दिएको थिएन। एउटा लगभग 60-70% जति बाहिर पर्थ्यो त्यो सिक्स सिड्युलको नियमअनुसार। र यसपालि चाहिँ पहिला यी 11 कम्युनिटीलाई, दार्जिलिङका 11 कम्युनिटीलाई ऊ बनाओस्, ट्राइबल बनाओस्, किनभने दार्जिलिङ पहिला ट्राइबल, ब्रिटिसको टाइममा ट्राइबल ऊ नै थियो। हामी ट्राइबल कन्सेप्टमै, अरू हाम्रो कन्सेप्टहरू लगभग सबै ट्राइबल जस्तै छ। हामी विभिन्न टाइपका देवताहरू, पहाडका देवताहरूको पूजा गर्छौँ, ढुङ्गाको पूजा गर्छौँ, नौला पूजा गर्छौँ, संसारी पूजा गर्छौँ, विभिन्न पूजाहरू हामी जुन प्रकारले गर्छौँ त्यसको मतलब हामी एउटा ट्राइबल थियो र नि ब्रिटिसले हामीहरूलाई एज ए ट्राइबल रिकगनाइज गरेको हो भनेर उहाँको वक्तव्य थियो। र त्यसले गर्दा बडा इन्ट्रेस्टिङ छ, बेङ्गल गभर्मेन्टले अल्टिमेटली के खेल्छ, के रणकौशल लिन्छ र बहाना। अब जुन चाहिँ सिड्युल ट्राइबको क्वेसन छ, त्यो सिड्युल ट्राइबको क्वेसनमा बङ्गाल गभर्मेन्ट कतिको सिरियस छ, त्यो पनि एउटा मुख्य सवाल छ। त्यो सवाललाई हामी बङ्गाल सरकारले कस्तो रणकौशल लिने हो त्यो आगामी 31 तारिक थाहा पाइनेछ। दर्शकवृन्द, आजलाई यति नै। फेरि हामी एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु आउनेछौँ र धन्यवाद, नमस्कार।